मान्छे बस्ने देश रहेछ हाम्रो। कहिलेकाहीँ मलाई अचम्मै लाग्छ भने क्या, चरम असफल भइसके, 7चोटि मन्त्री विजय गजदा त 13चोटि मन्त्री भए भन्ने छ। हाम्रो यो कमल थापा भन्ने त कतिचोटि असङ्ख्य मन्त्री भएर आखिर पार्टी नै पनि सिद्ध्याइदिए। गुरिल्लालाई ल्याएर अर्थमन्त्री बनाउँछन्, मेन पावरको दलाललाई ल्याएर भने राजदूत बनाउँछन्। त्यसपछि के हुन्छ भन्ने कुरा सबभन्दा बढी तपाईँहरूले यही अस्ट्रेलियामा देख्नुभएको छ, बेहोर्नु भएको छ।
हजुर।
जुन विधिबाट उनीहरूले जसलाई राजदूत बनाए त्यसपछि उनी यहाँ राजदूत भएर आइन्, अनि के भयो मलाई भन्दा बढी त तपाईँहरूलाई थाहा छ।
हजुर।
त्यसपछि अब अर्को कोही राजदूत भएर आओस् त यहाँ, त्यसलाई कसैले राजदूतै भन्दैन यो देशमा, आयो अर्को एउटा छट्टु भन्छ।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
नमस्कार and very warm welcome. Lahuri television हेर्दै हुनुहुन्छ। लाहुरी टेलिभिजनको यो सो टाइम विथ सबिना लिएर म सबिना आइसकेकी छु। सधैँ चाहिँ आज पनि हाम्रो कार्यक्रममा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। यहाँलाई थाहा नै छ, यस कार्यक्रममा सिडनीमा हुने विभिन्न कार्यक्रमको लागि नेपालबाट पाल्नुभएका गेस्टहरूसँगको भलाकुसारीलाई चाहिँ हामी राख्ने गर्दछौँ भने आजको श्रृङ्खलामा चाहिँ एकदमै फरक व्यक्तित्व चाहिँ हामी माझ हुनुहुन्छ। उहाँ अहिले आजकल चाहिँ युट्युबमा एकदमै भाइरल पनि हुनुहुन्छ र सँगसँगै उहाँको कुरालाई सुनेर उहाँको भनौँ न भावनालाई अथवा उहाँको विचारलाई चाहिँ हामीले फलो गर्दै जाँदाखेरि नेपालको अर्थतन्त्र अथवा नेपालको राजनैतिक कुन गतिमा कुन मार्गमा अगाडि बढ्दैछ भनेर हामीले ज्ञान पाउने एउटा चाहिँ राम्रो माध्यम चाहिँ पनि चाहिँ मलाई भएको जस्तो लाग्छ। हजुर, मैले यति कुरा गरिसक्दा हजुरहरूले थाहा पाइसक्नु भएको छ होला म कसको बारेमा अथवा आज हाम्रो स्टुडियोमा को हुनुहुन्छ भन्ने बारेमा चाहिँ यहाँले थाहा पाइसक्नु भएको छ होला। हजुर, पोलिटिकल फिल्डमा अथवा राजनैतिक क्षेत्रमा विगत लामो समयदेखि जनताको पक्षमा बोल्दै आउनुभएको र सँगसँगै हाम्रो यो जुन त्रिभुवन विश्वविद्यालयमा सेन्ट्रल डिपार्टमेन्ट अफ हिस्ट्रीको चाहिँ रिटायर्ड प्रोफेसर पनि हुनुहुन्छ र त्यति मात्र नभएर अहिले चाहिँ हालसालै नेपालमा चाहिँ एकदमै धेरै बोल्ने व्यक्तित्वको रूपमा पनि चाहिँ उहाँले आफ्नो परिचय चाहिँ भनौँ न बनाइसक्नु भएको छ अथवा पब्लिकले अथवा भनौँ न धेरैजनाले चाहिँ यो किसिमको परिचय पनि उहाँलाई दिनुभएको छ। अब कति धेरै बोल्नुहुन्छ अथवा के छ त उहाँको यहाँ अस्ट्रेलियाको अहिलेको यो भ्रमणको विषय वस्तुको बारेमा चाहिँ आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, स्वागत गरौँ डाक्टर सुरेन्द्र केसीजीलाई। सुरेन्द्रजी, कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
कस्तो भइरहेछ अस्ट्रेलियाको बसाइ सोफार?
ठिकै छ,
जुन अस्तिको प्रोग्राम भयो होइन, गाला डिनर कस्तो रह्यो?
त्यो पनि ठिकै थियो। अब उहाँहरूको जे लक्ष्य थियो त्यो अनुरूप नै भयो जस्तो लागेको थियो मलाई।
तपाईँले नेपालबाट आउँदाखेरि जुन प्रोग्रामको ओके यस्तो हुन्छ भन्ने जुन एउटा परिकल्पना गर्नुभएको थियो होइन, यहाँ आउँदा त्यो परिकल्पना अनुरूपै थियो कार्यक्रम?
अब मेरो हकमा चाहिँ मैले परिकल्पना गरेँ भन्दा पनि राम्रो थियो।
हजुर।
अब एज ए होल कार्यक्रम बारेमा आयोजकहरूको के इम्प्रेसन छ त्यो चाहिँ म भन्न सक्दिनँ।
हजुर, ओके। अब हजुरको कुरा गर्न साथ सबैजनाले ए मैले युट्युबमा त देखिरह हो, तपाईँको कुरा सुनिरह हो भन्ने बारेमा भनौँ न अहिले प्रोग्राम हेरेर बस्नुभएका दर्शकवृन्दले थमाइसक्नु भएको छ होला। प्लस अब अस्तिको प्रोग्राममा पनि गाला डिनरमा आएर तपाईँसँग प्रत्यक्ष रूपमा नै होइन भेटेर कुराकानी गर्ने धेरै दर्शकवृन्दले पनि आज हामीलाई हेर्दै हुनुहुन्छ। अहिले पछिल्लो समयमा दाइलाई चाहिँ भनौँ न धेरै बोल्ने व्यक्ति अब गिनिज बुकमै रेकर्डै राख्नु पर्ला जस्तो छ भन्ने किसिमको कुराहरू पनि आइरहेछ। यसमा चाहिँ तपाईँको के छ धारणा अथवा कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
होइन, त्यो चाहिँ अब जस्तो सायद अब मैले अब 1500 2000 जति मेरो अन्तर्वार्ता त भयो होला अहिले होइन। विश्वमा त्यति अन्तर्वार्ता अरू कसैको भएको होला भन्ने मलाई लाग्दैन, बा अब छ कि त्यो म भन्न सक्दिनँ, तर मलाई त्यस्तो लाग्दैन।
हजुर,
किनभने मैले चाहिँ एकै दिनमा 8वटासम्म अन्तर्वार्ता, एकै दिनमा 8वटासम्म अन्तर्वार्ता, यो खास गरी अनलाइनको प्रचलन बढेपछि एकै दिनमा 8वटासम्म अन्तर्वार्ता, त्यसपछि एकैचोटि प्यारलमा डबल अन्तर्वार्ता, त्यस्तो मान्छेले यो सुनेको छ कि छैन,
8 ओके। हजुर। छैन, जहाँसम्म लाग्छ छैन नै होला।
त्यो सुनेको छैन, सुनेको नहुनु पर्ने, यसरी दिन्छन् भन्ने पनि मलाई लाग्दैन।
हजुर।
एउटा घटना के भयो भने संविधान सभाको पहिलो हाउस विघटनको क्षण दिनमा अनि त्यो बारेका प्रतिक्रियाहरू चाहिँ राष्ट्रव्यापी रूपमा बजिरहेका थिए रेडियोमा।
हजुर।
अनि मलाई चाहिँ कस्तो सन्दर्भ पऱ्यो भनेदेखि काठमाडौँमा ल्यान्डलाइनबाट म कुरा गरिरहेको थिएँ, चितवनमा चाहिँ यो मोबाइलबाट म कुरा गरिरहेको थिएँ। जुन बेला म मोबाइलमा कुरा गरिरहेको थिएँ त्यहाँ चाहिँ मल्टिपर्सनले दिइरहेको थिएँ रेडियो त्यो टेलिफोनबाट चाहिँ।
हजुर।
अनि मल्टिपर्सनबाट दिइरहेको बेला चाहिँ मैले मोबाइलबाट दिइरहेको बेला त्यही समयमा अर्को साथीले फोनै हुन्छ नि त त्यहाँ त लाइभ हुन्छ, फोनै हुन्छ।
हजुर।
म मेरै घरमा एउटा हातमा मोबाइल सेट अर्को हातमा लाइन गरेर कुरा गरिरहेको हुन्थेँ।
लाइन।
जुन बेला म मोबाइलमा गरिरहेको हुन्थेँ ऊ साथीले टेलिफोनबाट दिइरहेको हुन्थ्यो। अनि जुन बेला मलाई चाहिँ यताको पालो आउँथ्यो म मोबाइल चाहिँ यहाँ म्युट गरिरहेको हुन्थेँ। मलाई लाग्छ यो पनि युनिक टाइपको अन्तर्वार्ता होला जस्तो लाग्छ।
सुनेको छैन अहिलेसम्म चाहिँ, मैले फर्स्ट टाइम दाइकै भनौँ न मुखबाट चाहिँ यस्तो किसिमको अन्तर्वार्ता पनि भयो भन्ने चाहिँ सुने।
यो गरिकन र अब यो विभिन्न किसिमको अब अहिले त अनलाइन भयो, अनि प्रिन्ट भयो, अनि के के छन् के के छन् नि त्यहाँ त, रेडियो भइहाल्यो, टिभी भइहाल्यो होइन।
हजुर। धेरै मिडियाहरू छन् धेरै छन्। हजुर।
अब यो सबै गर्दाखेरि त त्यो अकल्पनीय रूपमा चाहिँ धेरै अन्त। अनि अहिले चाहिँ मैले काठमाडौँमा के गरेको छु भने एभरेजमा 3टा यो अनलाइनमा म अन्तर्वार्ता दिन्छु महिनाको एभरेजमा एउटालाई एउटालाई चाहिँ मैले स्फेयरमा राखेको छु।
हजुर।
किनभने अब यसलाई दिने उसलाई नदिने भन्ने कुरा आउने बित्तिकै म प्रतिको एउटा मान्छेको धारणा नराम्रो हुने हुन्छ भन्ने होइन, हामीलाई इग्नोर गर्यो यस्तो भन्ने हुने भयो।
पक्षपात गरियो भन्ने कुराहरू पनि आउने। हजुर।
र म खास गरिकन यो अनलाइन माध्यममा चाहिँ आजभोलि युवा पिँढीका धेरै जसो समूह चाहिँ म आबद्ध देख्छु। अब युवालाई चिडाउनु पनि उपयुक्त नहुने, फ्रस्ट्रेट गराउनु उपयुक्त नहुने र उनीहरूप्रतिको मेरो दायित्वका दृष्टिकोणले पनि मैले उनीहरूलाई टाढा लानु नहुने भन्ने मेरो अनुभूतिले गर्दाखेरि पनि 3टा रेगुलर, एउटालाई पुलमा राख्ने, भाइ तिमीलाई 2 महिनामा एउटा है भन्ने, यसरी घुमाउने।
हजुर। हजुर।
400 भन्दा बढी अनलाइन छन् भन्ने छ त्यहाँ काठमाडौँमा मात्रै। अब यहाँ आइपुगेँ तपाईँहरू भइहाल्नुभयो, यसरी नै अन्त अन्त पनि हुने भयो होइन।
हजुर।
अब हिन्दी अरू विश्वका अरू च्यानलहरूका पनि कुराहरू भए। अब यो प्रकारले अब अन्यथा चाहिँ काठमाडौँमा के छ भने एउटा पार्टी एउटा टिभी हुन्छ, एउटा पार्टी एउटा पत्रिका हुन्छ। त्यसले के गर्छ भने आफ्नो पार्टीको र आफ्नो भाइ भतिजो ज्वाइँ जेठानभन्दा अरूलाई अवसरमा पनि मौका दिँदैन, टिभीमा पनि मौका दिँदैन। त्यही कारण हो मेरो ठुल्ठुला जो टिभीहरू छन् काठमाडौँका, कुनै पनि टिभीमा प्राइम टाइममा कहीँ पनि मेरो अन्तर्वार्ता बजेको छैन, अहिलेसम्म नै बजेको छैन। जस्तो एनटिभी भनौँ, यो कान्तिपुर भनौँ, अर्को भनौँ छन् नि। तर अब के भयो सौभाग्य, अब मेरो भाग्य ठुलो रहेछ भन्नु पऱ्यो नि। अब यिनीहरूले त मलाई देशै निकाला गर्न खोजेका थिए, त्यो यिनीहरूले गर्न सकेनन्। कहीँ पनि लेख छपाउन नदिने, कहीँ अन्तर्वार्ता आउन, यो पनि त्यहाँ पनि बिचरा यिनीहरू असफल भए, किन यो अनलाइन आइपुग्यो।
हजुर।
त यो सब कारणले गर्दाखेरि अन्तर्वार्ता मेरा धेरै बज्ने परिवेश चाहिँ त्यो कारणले बन्यो।
भनेपछि अब अन्तर्वार्ताको लागि चाहिँ अहिले जुन नेपालमा ठुलो भनौँ न ठुलो अथवा चलेको यो जुन मिडियाबाट चाहिँ दाइलाई त्यति पार्टीकै कुराहरू आफन्तदेखि लिएर सबै कुराहरू को कुरा जोडियो। अब अरू अरू अनलाइन मार्फत अथवा अरू धेरै पत्रिका अथवा भनौँ न यो रेडियोहरू मार्फतबाट त दाइले आफ्नो विचारधारा राखिराख्नु भएको छ। अब दाइको कुराहरू सुन्दाखेरि कति धेरैजनाले दाइलाई फलो गरेर ओके अर्थतन्त्र अथवा नेपाल चाहिँ यहाँ अगाडि बढ्दैछ भन्ने कुराहरू पनि भनौँ न एउटा थाहा पाउने चाहिँ एउटा माध्यम बनेको छ होइन। यसरी धेरै विचारहरू राख्दा यति धेरै अन्तर्वार्ताहरू दिँदाखेरि कहिलेकाहीँ तपाईँलाई कति धेरै बोलेको, तैँले धेरै बोलिस् भन्ने किसिमको भनौँ न एउटा यो हस्तक्षेप टाइपको अथवा अलिकति वार्निङ टाइपको आउने गर्छ कि गर्दैन दाइ तपाईँलाई?
अनि वार्निङ त यस्तो मलाई केही पनि छैन, किनभने मेरो च्यालेन्ज के छ भने, म त्यो फेरि दोहोऱ्याउँछु यहाँबाट, मेरो च्यालेन्ज के छ भने त्यो बेस र फ्याक्ट्स बिनाको म एक शब्द पनि बोल्दिनँ, लाइन होइन शब्द।
छैन? हजुर।
यदि त्यस्तो कसैले पुष्टि गरिदियो भने म त्यही क्षणदेखि यो अन्तर्वार्ता भन्ने वस्तु जिन्दगीमा दिन्न भन्ने मेरो च्यालेन्ज छ। किनभने यिनीहरूले के सोच, नेपालमा कस्तो हुन्छ नि कि राम्रो कि नराम्रो कोणबाट मान्छेलाई हेरिन्छ, त्यो आफै अवैज्ञानिक छ। मान्छे राम्रो मात्रै नराम्रो मात्रै हुँदै हुँदैन, केही राम्रो हुन्छ केही नराम्रो हुन्छ। यो नेताको हकमा हो, बौद्धिकको हकमा हो, मिडियाको हकमा हो, सुन्दरताको हकमा हो, कुरूपताको हकमा हो, जेमा पनि हो। यस्तो कुरूप पनि हुँदैन, उसको कुनै पनि पक्ष ठिक छैन भन्ने हुनै सक्दैन। यति सुन्दर र सुन्दरी पनि कोही हुँदैन जहाँ केही न केही खोट लगाउन नसकियोस्। त्यस्तो त केही पनि हुँदैन। लार्जर जे पक्ष बडो बलियो हुन्छ त्यो त्यही हुन्छ भने चाहिँ अब विषयहरू दिँदाखेरि पनि, आलोचना गर्दाखेरि पनि होइन, जस्तो केपी ओलीलाई आलोचना गर्नु पऱ्यो, प्रचण्डलाई आलोचना गर्नु पऱ्यो, 100% केपी ओली भन्ने मान्छे हुँदै हुँदैन भन्ने कुरा त कहिले पनि हुन सक्दैन।
हजुर।
ठिक त्यसरी नै केपी ओली भगवान हो भन्ने कुरा पनि उपयुक्त छैन।
छैन।
त म यो कोणबाट वस्तुलाई हेर्छु, त यस्तो कोणबाट वस्तुलाई हेर्ने मान्छेप्रति त्यस्तो किसिमको साङ्घातिक एउटा होला भन्ने कुरा म सोच्दिनँ।
अहिलेसम्म आएको छैन भनेपछि तपाईँले अब हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा यो राम्रो यो नराम्रो भन्दै गर्दा सुरेन्द्र किन यसरी बोलेको, यसरी नबोल अथवा भन्ने किसिमको त्यस्तो चाहिँ छैन, किनकि तपाईँले फ्याक्ट बेसमा सबै कुराहरू राख्ने भएको कारणले गर्दा।
मलाई आएको पनि छैन। त्यही त उनीहरूको के छ भने खास गरी अब हाम्रो जस्तो मुलुक भन्दा हाम्रो त एक प्रकारले पछौटे देशै त हो, अविकसित देश हो।
हो।
अब स्वाभाविक रूपमा बौद्धिक धरातल पनि त्यही छ।
छ।
समस्या कहाँ हो भने मेरो नजरमा तपाईँ अबौद्धिक, तपाईँको नजरमा म अबौद्धिक, त्यस्तो त हुँदैन। मैले अघि भनि नै हालेँ होइन, मभन्दा जान्ने को छ र मैले यो भन्नु हुँदैन।
हजुर।
अब बहिनीले पनि अब मलाई त्यस्तो रूपमा जान्ने पनि ठान्नुहुन्न, त्यस्तो मूर्ख होला भनेर पनि ठान्नुहुन्न
म हजुरलाई जान्ने नै ठान्छु हजुरको इन्टरभ्यूहरू हेरिसकेपछि होइन, हजुरलाई फलो गर्दै जाँदै अब यो कुरालाई छोडेर हामीले अब नेपालको अर्थतन्त्र अथवा राजनैतिक भनौँ न धरातललाई हेर्दाखेरि, नेपालको राजनैतिक अवस्थालाई हेर्दाखेरि नेपाल कतातिर अगाडि बढिरह जस्तो लाग्छ दाइ?
होइन। अब यो मलाई अफगानिस्तानतिर गएको छ कि जस्तो लाग्छ,
कारण?
किनभने हामीले कुनै गन्तव्य लिएका छैनौँ। गन्तव्यहीनताले मान्छेलाई अनास्थातिर लैजान्छ। अनास्था अयोग्यताको कारणले पैदा हुन्छ। जस्तो मभन्दा नजान्ने मान्छे मभन्दा माथि छ भन्ने मलाई लाग्यो भने मेरो ऊप्रति अनास्था सुरु हुन्छ। अनास्थाले अराजकतामा लैजान्छ, अराजकता नै आतङ्कमा जाने हो। हाम्रो देशमा ठ्याक्कै यही कुरा छ। किन 8 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, गुरिल्लालाई ल्याएर अर्थमन्त्री बनाउँछन्, मेन पावरको दलाललाई ल्याएर भने राजदूत बनाउँछन्। त्यसपछि के हुन्छ भन्ने कुरा सबभन्दा बढी तपाईँहरूले यही अस्ट्रेलियामा देख्नुभएको छ, बेहोर्नु भएको छ।
हजुर।
जुन विधिबाट उनीहरूले जसलाई राजदूत बनाए त्यसपछि उनी यहाँ राजदूत भएर आइन्, अनि के भयो मलाई भन्दा बढी त तपाईँहरूलाई थाहा छ।
हजुर।
त्यसपछि अब अर्को कोही राजदूत भएर आओस् त यहाँ, त्यसलाई कसैले राजदूतै भन्दैन यो देशमा, आयो अर्को एउटा छट्टु भन्छ। अनास्थाले त्यस्तो गराउँछ। जस्तो म संसारभरिका दूतावासहरू भित्र म पस्दिनँ, बाहिर यसो हेर्छु, किन म हिस्ट्रीको पनि विद्यार्थी भएको हुनाले मेरो स्ट्रक्चर के रहेछ, कुन ठाउँमा रहेछ, त्यो मलाई चाहिन्छ नि फ्याक्ट्स।
हजुर।
तर त्यहाँभित्र यस्तो व्यवहार हुन्छ होला भन्ने मलाई पहिल्यै थाहा छ। उदाहरणको लागि म गत वर्ष चाहिँ म चाइना पुगेको थिएँ, राजदूतलाई फोन गरेँ, फोनै उठाएन। त्योभन्दा पहिला म ब्रसेल पुगेको थिएँ, ब्रसेलबाट मैले चाहिँ जर्मनीको राजदूतलाई फोन गरेँ, ब्रसेलकै दूतावासबाट काउन्सिलरबाट चाहिँ फोन गराएँ। यहाँ डाक्टर साहब पनि कुरा गर्नुहुन्छ हजुर मात्रै के उनले भनेको थियो, त्यसले त्यो फोन ढ्याक्कै राखिदियो।
ओके।
भने त्यो मान्छेप्रति मेरो दृष्टिकोण के होला भनेपछि यहाँ जो जस्तो अस्ट्रेलियामा हामी कुरा गर्दैछौँ भने यहाँका मान्छेलाई नेपालको राजदूत भन्नेले कस्तो व्यवहार गर्छ होला भन्ने कुरा म इमेजिन गर्न सक्छु नि त।
हजुर।
उदाहरणको लागि गएको वर्ष कोरियामा एउटा कार्यक्रम रहेछ, मैले त्यो चाहिँ अनलाइनबाट हेरेको। त्यहाँ चाहिँ नेपालको राजदूतलाई चाहिँ एउटा कार्यक्रममा बोलाएकोमा by the way chief guest नबोलाइकन chief guest चाहिँ कुनै कसलाई अर्कोलाई बनाएको थियो, त्यहाँ के कारणले एनआरएनको कार्यक्रम थियो होला, एनआरएनको चिफलाई बनायो कि यस्तै के गरे, उसलाई चाहिँ स्पेसल गेस्ट अथवा यस्तै केही बनाएर त उसले थर्काइरहेको थियो त्यहाँ, मलाई चिनेको छ यस्तो ल यस्ता त राजदूत हुन्छन् जुन देशका, अब आस्था हुन्छ नि केही कुरा।
हजुर। हजुर।
एउटा राजदूत ठिकसँग नियुक्ति गर्न नजान्ने, एउटा परराष्ट्र मन्त्री ठिकसँग नियुक्ति गर्न नजान्ने, अर्थमन्त्री, लो प्रधानमन्त्री त जो पायो त्यो भयो भयो, किनभने त्यो पोलिटिकल पोस्ट हो।
हजुर।
तर टेक्निकल पोस्टमा त यो तरिकाले त मुलुकलाई त कन्ट्रिब्युट गर्न सकिँदैन। त्यसकारण मेरो अनुमान के छ भने सायद यो तरिकाबाट हाम्रो देश अगाडि जाने हो भने सायद हामी गन्तव्यमा पुग्न सक्दैनौँ र क्रमशः यो चाहिँ अनास्था, किन अयोग्यता भएको हुनाले अनास्था हुन्छ, अनास्था भएपछि अराजकता हुन्छ, अराजकता भएपछि त्यो आतङ्कमा परिणत हुन्छ र अफगानिस्तान भनेको त्यही आतङ्कको एउटा नमुना हो। म गत वर्ष नयाँ दिल्ली पुगेको थिएँ। मिडियाले धेरै गरे हुनाले म पन्सिनु पऱ्यो, 2-4 महिना उतै बस्नु पऱ्यो भने अब क्षमताले बाहिर जाने भ्याउँदैन हामीलाई, दिल्लीमा गएर बस्नु पऱ्यो भनेर चाहिँ म हिँडेँ। हिँडेपछि कहाँ बस्ने भन्दाखेरि चाहिँ उसमा यो नयाँ दिल्लीकै गेस्ट हाउसमा त्यहाँ बस्नु पऱ्यो भन्ने कुरा आयो।
हजुर।
त्यो नयाँ दिल्ली भन्नाले यो युनिभर्सिटीको गेस्ट हाउस, त्यहाँ बस्नु पऱ्यो भन्ने कुरा आयो। भन्ने कुरा जे त्यहाँ म सुन्थेँ त्यसमा एउटा केस के आयो भनेदेखि मैले नै गरेर एउटा लमा पिएचडी गर्दै गरेका विद्यार्थी त्यहाँ थिए र तिनकै थ्रु म त्यहाँ पुगेको थिएँ। उनले के भन्थे भने मेरो साथी चाहिँ अफगान छ, उनले के भन्छन् भने हामी त अब कहिल्यै नउठ्ने गरी रुइन भइहाल्यौँ, कुनै यस्तो घर छैन जहाँ एउटा न दोडा मान्छे मरेको छैन अथवा अपाङ्गता भएको परिवारको सदस्य छैन, त्यसकारण हामी त अब कुनै हालतमा उठ्न सक्ने अवस्थामा छैनौँ भन्छन् र रुन्छन् भन्थे बिचरा तिनले। मान्छेलाई युद्धले, जुन मुलुक युद्धले आक्रान्त भएको हुन्छ त्यो मुलुकले त्यस्तो कुरा बिहोर्नुपर्छ। र त्यो किन त्यस्तो भयो त भन्दाखेरि अघि मैले भनेका चरित्रहरू हाबी हुँदै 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 आज अफगानिस्तानले त्यो नियति चाहिँ बिहोर्नु परिरहेछ। अब हाम्रो देशमा राइट म्यान राइट प्लेस पनि नहुने, रिवार्ड एन्ड पनिसमेन्ट पनि नहुने, सरेआम बलात्कार गरेर बरन्डाबाट युवतीलाई सडकमा फालिएको कुरा चाहिँ सोधखोज नहुने भनेपछि अब त्यो देश कहाँ पुग्ला त भोलि? निर्मला पन्तको त मैले कुरै गर्नु परेन। अब अहिले हामी देखिरहेछौँ के के भइरहेछ, किन अनास्था छ त। अब आज मात्रै म अनलाइन हेरिरहेको थिएँ, दुईवटा चाहिँ अस्पतालका वारदातहरू आइरहेछन्। त्यसमा एउटा ओम अस्पताल छ, अब आन्द्राको अपरेसन गरेको बाई the way किडनीको नसा काटियो भन्ने छ र घेरिरहेछ अस्पताल। हामी यहाँ बोलिरहेछौँ ओम अस्पताल सायद आगो लागिसक्यो होला। अब डाक्टरले कसरी काम गर्ने त्यहाँ? डाक्टरले नै पो गडबडी गरेको थियो, किनभने अब कसरी एमबिबिएस गर्छ भन्ने कुराको दृष्टान्त फेरि हाम्रै देश छ।
प्रश्न चिन्ह
धम्क्याएर यसो गरेर चाहिँ एमबिबिएसमा भर्ना हुने, डाक्टर पास हुने, फेल हुने, सम्पूर्ण पद प्रतिष्ठाहरू किनबेच हुने, यो कहाँ पुर्याउँछ त कुनै पनि देशलाई?
त्यही त।
मैले देख्दा त्यतातिर हाम्रो देश गइराखेको छ। अब कति वर्ष लाग्छ, हामीले कति दुःख पाउँछौँ, के के हुन्छ भन्ने चाहिँ म विषय देख्छु। हामी अप्ठ्यारो बाटोमा जान्छौँ भन्ने कुरा चाहिँ म विषयको रूपमा देख्छु।
हजुर, डेफिनेटली अहिले अब नेपालमा जति पनि चिजहरू भइरहेको छ त्यो चिज हेर्दाखेरि नेपाल विकास भन्दा पनि बढी चाहिँ जुन हजुरले भन्नुभयो जस्तै एकले अर्कालाई आस्था नगर्ने अथवा जहाँ चाहिँ राइट मान्छे हुनुपर्ने त्यहाँ राइट मान्छे नपुगेको त्यो अवस्था चाहिँ हामी देख्न सक्छौँ होइन। अब यो कुरा सँगसँगै अब हाम्रो अहिले जुन प्रधानमन्त्रीज्यू केपी ओलीज्यू हुनुहुन्छ होइन, हुन त अब एउटा कुनै पनि देशलाई राम्रो मार्गदर्शन दिएर अगाडि बढाउनको लागि प्रधानमन्त्रीज्यूको ठुलो हात हुन्छ, सँगसँगै पार्टीको पनि सबै राजनैतिक दलहरूको हात हुन्छ होइन। अहिलेको अवस्थामा केपी शर्मा ओलीज्यूले चाहिँ आफ्नो पार्टीबाट चाहिँ कतिको सहयोग पाइराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
सहयोग त सब्सट्यान्सियली त पाएकै देख्छु म, किनभने आधी पावर उहाँसँगै छ अनि आधी पावर प्रचण्डसँग छ, बाँकी पावर मात्रै अरूसँग छ। त्यो पार्टीलाई तीन भागमा लाउँदा त्यस्तो खालको छ। लार्जर पावर उहाँसँगै छ, 25% प्रचण्डसँग छ, 25% माधव नेपाल, झलनाथ खनाल, वामदेव यिनीहरूसँग छ, बाँकीसँग छ।
बाँकी।
यो अब खास गरी प्रचण्डले चाहिँ दिलो ज्यानले केपी ओलीलाई म सहयोग गरेको देख्छु।
हजुर।
अब अहिले चाहिँ उहाँ अलिकति मुख खोल्न थाल्नु भएको छ, ओभियस रिजन त्यसको पनि के कारणले उहाँ त्यस्तो, तर आजका मितिसम्म त उहाँले फुल सपोर्ट गरेको भन्ने नै देखिन्छ। तर अब के का लागि उहाँलाई सहयोग गर्नुपर्ने र किन उहाँ प्रधानमन्त्री भएको हुनुभएको त्यो कुरामा म प्रष्टता देख्दिनँ। त्यसले अब आशा गरे जस्तो परिणाम देशले पाउन सकिरहेको छैन, उहाँको व्यक्तित्व पनि स्खलित भएर गइराखेको छ। तर म जस्तो प्रमुख प्रतिपक्ष स्वयं कस्तो छ अब देखिरहेको छौँ हामी, प्रमुख प्रतिपक्षको कुनै त्यहाँ भूमिकै छैन। प्रमुख प्रतिपक्षको भूमिका त अहिले त्यहाँ भीम रावलले खेल्नु परिरहेछ, मतलब फुल सपोर्ट छ नि त।
हजुर।
प्रमुख प्रतिपक्षको पनि सहयोग छ, आफ्नो दलले पनि उल्लेखनीय रूपमा सहयोगै गरेको छ र कतिको सहयोग छ भन्ने कोणबाट हेर्दाखेरि चाहिँ म अभूतपूर्व सहयोग भएको म यस्तो देख्छु। नत्र भने विगतमा हेरियो भने गिरिजा कोइरालाकै पालामा 38 र कुनै के 74 भन्ने कुरा थियो त्यहाँ, लडेको लडै एकै दिन शान्ति थिएन।
हजुर।
कृष्णप्रसाद भट्टराई 56 सालमा आएर प्रधानमन्त्री हुनुभयो, यति चरम असहयोग गिरिजाबाबुले गर्नुभयो कि त्यसको कल्पनै नगर्नु। पछि चाहिँ गिरिजा फेरि भए, माओवादीले नै यति धक्का दियो कि कल्पनै नगरौँ।
दियो।
प्रचण्डले त यो अहिलेको केपी ओलीलाई त त्यस्तो असहयोग भएको कुरा त म केही पनि देख्दिनँ, म सहयोग नै देख्छु, उल्लेखनीय मात्रामा म सहयोग देख्छु।
छैन। हजुर। हजुर। अब यो हुन त अब भनौँ न पछिल्लो समयमा आलो पालो सरकार भनौँ न चलाउने भन्ने कुराहरू पनि आइरहेछ। के लाग्छ अबको एक वर्षपछि हाम्रो केपी शर्मा ओलीज्यूले हाम्रो यता के अरे प्रचण्डज्यूलाई चाहिँ प्रधानमन्त्री अथवा भनौँ न यो सबै दिनुहुन्छ जस्तो लाग्छ? हुन त अब प्रचण्डजीले त सहयोग गर्नु भएको छ, अभूतपूर्व सहयोग चाहिँ ओलीजीलाई दिनुभएको छ होइन, तर हजुरले हेर्दाखेरि अबको एक वर्षपछि चाहिँ के त्यो होला?
अब त्यो हुन्छ कि हुँदैन त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने यो एकतालाई नै म कृत्रिम, अपारदर्शी र रहस्यपूर्ण मान्छु होइन। अब फेरि अर्को चाहिँ रहस्यमय घटना घट्यो भने त्यो चौथो हुन्छ तर अनौठो हुँदैन। तर यदि त्यस्तो भएन भने पार्टी फेरि पुरानै अवस्थामा फर्किन्छ, एमाले एमाले रहन्छ, माओवादी माओवादी हुन्छ र शेरबहादुरको सहयोगमा प्रचण्ड प्रधानमन्त्री हुन्छन्। अब के गर्छन् यिनीहरूले, यो सहमति कसले गराइदिएको हो, यो किन यो सहमति गराइदिएको हो, त्यो कुरा त पर्दा पछाडि नै छ नि अहिले पनि। कसैले पनि भन्न सक्दैन कि यो एकता किन भएको छ भनेर, भन्यो भने त्यो गफ मात्रै हुन्छ। सत्य कुरा के हो भने कसैलाई पनि थाहा छैन यो कसले एकता गराइदिएको, किन एकता गराइदिएको।
किन यस्तो भइरहेछ कसैलाई पनि
कुनै कसै एकजनाले भन्यो भने म त्यसलाई च्यालेन्ज गर्छु भन्ने छ। एउटा कल्पना गर्नु त्यो अर्को मै पनि गरिदिन सक्छु, तर ठ्याक्कै यो एकता यसकारण यो छ किनभने एकले अर्कालाई यिनीहरूले भन्दा बढी निषेध कसैले कसैलाई पनि गरेको थिएन विगत समयमा।
थिएन। हजुर।
यति गाली गर्थे यिनीहरू एकअर्कालाई, प्रचण्डलाई त लास्ट गाली गर्नेमा केपी नै थिए र केपी ओलीलाई तिनीहरू जोकर जस्तो प्रस्तुत गर्थे यिनीहरू।
हजुर।
ती दुई कसरी मिले होला त्यो त कसैले पनि भन्न सक्दैन नि, एक्सेप्ट जसले उनीहरूलाई त्यहाँ पुर्याइदिएको छ वा जे स्वार्थले उनीहरू त्यहाँ जोडिन आएका छन् तिनलाई बाहेक कसैलाई पनि थाहा छैन कि यो गराइदिनुलाई थाहा छ।
थाहा छैन।
यदि कसैले गराइदिएको भए केपी ओली र चाहिँ प्रचण्डले मात्रै यो कुरा गरेको भए यो उनीहरू दुईजनालाई मात्रै थाहा छ। यो ढाई ढाई वर्षको हो कि होइन? हुन त मैले डे वानमै यो ढाई ढाई वर्षको लागि हो, ढाई वर्षभित्रमा यो भएन भने पुरानो अवस्थामा पार्टी फर्किन्छ भन्ने पहिलो व्यक्ति मै थिएँ। अब अहिले आएर प्रचण्डले भर्खरै यो कुरा खोलेका छन्, कागजै देखाइदिएका छन् उनीहरूले।
हजुर।
मलाई के लाग्छ भने तैँले यो कागज किन डिस्क्लोज गरिस्, अब जे जान्दु गर, तैँले प्रधानमन्त्री पद पाउँदैनस् भन्ने सम्भावना नै म प्रबल देख्छु।
बढी चाहिँ।
केपी ओलीको चरित्र र प्रचण्डको यो स्टाइल हेर्दाखेरि गर्नै पर्ने नै यही देख्छु फेरि म, किनभने यसलाई त यसरी पब्लिक नगर्ने भन्ने नै उनीहरूको सहमति हुनुपर्छ त्यहाँ।
हजुर।
किनभने म भन्थेँ अढाई अढाई वर्षको यो भनेर, प्रचण्ड औँला यसो ठड्याएर के भन्थे, होइन 5 वर्षको लागि नै केपी ओली प्रधानमन्त्री भन्थे प्रचण्ड। अनि मैले साथीहरूलाई भन्थेँ रेकर्ड गरेर राखेँ है यो प्रचण्डले यस्तो भनेको छ, मेरो विचारमा प्रचण्डले यो कुरा मान्दैन, यो ढाई ढाई वर्षको होइन 5 वर्षको हो भन्थे। हिजो अस्ति पनि भनेको छ फेरि।
हजुर।
अब हेरौँ उनीहरूले के गर्छन्।
के गर्छ अब यो आलो पालो सरकार राम्रो हो त? अब कुनै पनि एउटा राष्ट्रको लागि यस्तो किसिमको यो राम्रो हो त दाइ?
नेपालमा राम्रो र नराम्रोको बिचमा डिबेटै छैन नि, नराम्रो नराम्रो बिचमा मात्रै कम्पिटिसन छ। जब राम्रो र नराम्रोको बिचमा कम्पिटिसन हुन्छ भने तपाईँले भनेको कुरा आउँछ।
हजुर।
म कति नराम्रो भन्नेमा नै तपाईँ र मेरो बिचमा डिबेट छ भने त रफ लुगा लगाउनु पर्यो, छाडा बोल्नु पर्यो, जे जे नराम्रो हुनलाई जे जे गरिन्छ, राम्रो हुनलाई जे जे गरिन्छ, राम्रो हुने बाटो हो भने त्यो त्यो गर्नु पर्यो, ब्युटी पार्लर जानु पर्यो, मेकअप गर्नु पर्यो, ड्रेसिङ त्यो सबै एक्सपर्टहरू ल्याएर गर्नु पर्यो, के गर्नु पर्यो।
हजुर।
अब उनीहरूको कम्पिटिसन नै यिनीहरूले राम्रो भनेको के छ भने नेपालमा राम्रो केलाई भन्छन् भने जोसँग बढी सम्पत्ति छ, जो धेरै मन्त्री प्रधानमन्त्री हुन्छ, जसले आफ्ना मान्छेलाई बढीभन्दा बढी अवसर दिन सक्छ, जसले बढीभन्दा बढी ढाँट्न छल्न सक्छ, त्यही नै राम्रो हुन्छ हाम्रो देशमा। अब राम्रोको अर्थै र अभ्यासै अर्को छ हाम्रो देशमा। एउटै मान्छे 10 चोटि प्रधानमन्त्री हुनु राम्रो कि नराम्रो मलाई भन्नु त सिन्सियरली, एउटा मान्छे 10 चोटि मन्त्री प्रधानमन्त्री हुनु राम्रो कि नराम्रो ल भन्नु।
हजुर। ठुलो प्रश्न चिन्ह। सही, हजुर।
हाम्रो देशमा त्यसो चलिरहेको छ।
त्यस्तो चलिरहेछ।
अब यहाँ तपाईँ यही जहाँ म अस्ट्रेलियामा छु, एकचोटि एउटा पदमा पुगेको मान्छे अलमोस्ट दोहोऱ्याएर त्यहाँ पुग्दैन।
पुग्दैन।
एउटा गल्ती गर्यो भने त्यो मान्छेले कहिले पनि क्षमा पाउँदैन।
पाउँदैन।
हाम्रो मुलुकमा के हो गल्ती, के हो सल्ती, के पनि हिसाब छैन। अब शेरबहादुर नै चौथोचोटि प्रधानमन्त्री भइसके क्यारे, अब उनी पाँचौँचोटि प्रधानमन्त्री हुने अभ्यासमा छन् र उनी मरुन्जेलसम्म त्यो पदमा रहिरहन्छन्। यो राम्रो कि नराम्रो? कस्ता मान्छे बस्ने देश रहेछ हाम्रो, कहिलेकाहीँ मलाई अचम्मै लाग्छ भने क्या। चरम असफल भइसके, 7चोटि मन्त्री विजय गच्छेदार त 13चोटि मन्त्री भए भन्ने छ। हाम्रो यो कमल थापा भन्ने त कतिचोटि असङ्ख्य मन्त्री भएर आखिर पार्टी नै पनि सिद्ध्याइदिए। 24 सिट त नेपाली जनताले समानुपातिकमा उनलाई मत दिएका थिए। 24 सिट दिनु चाहिँ राम्रो कि अहिले एक सिट पनि नदिनु चाहिँ राम्रो? ल भन्नु त, मलाई सोध्नुहुन्छ भने यो एक सिट पनि नदिनु चाहिँ राम्रो छ, किन फटाइ गरेर दण्डितै गर्नुपर्छ नि त।
राम्रो। हजुर।
त्यसकारण हाम्रो देशमा चाहिँ राजनीतिले राम्रो र नराम्रोको बिचको जुन लक्ष्मण रेखा हो त्यो नै तोडिदियो। केलाई राम्रो भन्ने, केलाई नराम्रो भन्ने,
हजुर।
त्यहाँ छ हाम्रो देशको राजनीति।
हजुर, पक्कै पनि दर्शकवृन्द, आज एकदमै राम्रो कुराकानी अथवा नेपालको यो राजनैतिक विषयवस्तुलाई लिएर आज हामी धेरै कुराकानीहरू गर्दैछौँ। कार्यक्रम हेर्दै रहनुहोला। अहिलेको समयमा भने छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि पनि आउने नै छौँ। हेर्दै रहनुहोला लाहुरी television.
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
हजुर, ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। म सबिना छु। सो टाइम विथ सबिना तपाईँहरू हेर्दै हुनुहुन्छ लाहुरी टेलिभिजनमा भने आज फरक विषयवस्तुमा कुराकानी गर्दैछौँ र डेफिनेटली हामी सबैजनाले थाहा पाउनुपर्ने, हामी सबैजनाले बुझ्नुपर्ने कुराकानी नै चाहिँ आज हामीले यस कार्यक्रममा गर्दैछौँ। र कुराकानीको क्रमलाई फेरि पनि म अगाडि बढाउन चाहन्छु र मैले भनिसकेकी छु आजको कार्यक्रममा हामीसँग डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ। उहाँसँग एकदमै रमाइलो कुराकानी हामी गर्दैछौँ। हजुर सुरेन्द्रजी, कार्यक्रममा फेरि पनि स्वागत छ। अब हामीले नेपालको राजनैतिक विषयवस्तुलाई लिएर कुराकानी गर्दैछौँ। अब अहिलेको समयमा हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू चाहिँ युरोप भ्रमणमा हुनुहुन्छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनकि अहिले पछिल्लो समयमा उहाँ धेरै वैदेशिक भ्रमणमा जानुभएको हो कि अब योचोटि पनि उहाँ नगइकन अब मन्त्री, अरू मन्त्री अथवा सचिवज्यूलाई पठाए पनि हुने चिजमा चाहिँ उहाँ जानुभएको अथवा उहाँको भ्रमण नै पुरै विवादास्पद छ कि, सो यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, नेपालका मन्त्रीहरू चाहिँ जागिरी जस्ता छन् होइन। उनीहरूको जीवनको लक्ष्य नै विदेश भ्रमण र अर्थोपार्जन, आफन्तहरूको भरण पोषण, यो देखिन्छ। अब दुर्भाग्य के भयो भने उनीहरूले त्यो ठाउँ चाहिँ जनअनुमोदन मार्फत हासिल गरेका छन्। 14 वर्ष जेल बसेका छन्।
हजुर,
अब केपी ओली 14 वर्ष जेल बसिरहँदा म आफू जागिरे थिएँ। अब यस्तो फिस्टाले केपी ओलीभन्दा ठुलो भन्न मिल्दै मिलेन। मत माग्न जाउँ, जनताले मलाई 200 भोट हाल्यो भने केपी ओलीलाई 2 लाख भोट हालिदिन्छन्। अब अघि मैले भने ठुलो र सानो, राम्रो र नराम्रो हाम्रो देशमा केही छैन भन्ने कुरा मैले त्यो भनिरहेको थिएँ।
नराम्रो
अब केपी ओलीको पनि अहिले अब उनको एकपछि उनको भ्रमण चाहिँ चलिराखेको छ होइन। कहिले चाइना भनेका छन्, कहिले भियतनाम भनेका छन्, कहिले अमेरिका भनेका छन्, कहिले कोस्टारिका भनेका छन्, यस्तो भनिरहेका हुन्छन् होइन। अब यो भियतनामवाला भ्रमण पनि निकै नै विवादित। राष्ट्रपति भन्नेको पनि फेरि त्यही छ, उनको कामै भ्रमण छ बिचरा। त्यस कारणले अब यिनीहरूको यो भ्रमणको कुरा त मलाई भन्न पनि अफसोस जस्तो लाग्छ, यस्तो जाको कुरा के गर्दै हिँड्नु भने जस्तो पनि मलाई लाग्छ। अब केपी ओलीको स्विजरल्यान्ड, युके हुँदै यिनको भ्रमणको लक्ष्य चाहिँ मैले फ्रान्स भन्ने सुनेको छु र यिनीहरूको त्यहाँबाट डिल छ अरे भन्ने मैले सुनेको छु।
डिल भन्नाले
डिल, इकोनोमिक डिल, ठुलो एउटा कमर्सियल डिल छ अरे भनेर मैले सुनेको छु।
हजुर,
अब
यसले देशलाई चाहिँ राम्रो गतितिर लाने हो कि नराम्रो?
देश त विषय नै होइन नि त।
ए हजुर, छैन।
देश त हाम्रोमा कसैको पनि विषय होइन, कसैको पनि। मैले देशलाई विषय बनाएको मैले देखाएको छैन हाम्रो देशमा। खालि आफूलाई विषय बनाएको, आफ्नो स्वार्थ, आफ्नो पार्टीको स्वार्थ पनि त सानो कुरा होइन नि। पार्टीलाई चाहिँ एउटा आदर्शको ढालबाट चाहिँ व्यक्तिगत एउटा मुनाफाको विषय बनाएको म यो मात्रै देख्छु। लोकतन्त्र, कम्युनिजम यस्तोलाई म ट्रेडमार्क बनाएको देख्छु।
हजुर
अब हामी राजतन्त्र फ्याँक्ने भनेर हिँड्यौँ, पारिवारिक वंशवादको विरुद्धमा त प्रजातान्त्रिक प्रणालीको कुरा गरिन्छ नि त।
हजुर,
ल हेर्नु त कस्तो छ, 2007मा नेता भएको एउटा खोके बुढो अहिले पनि खङखङ गरेर खोकिराखेको छ, तर नेपालको राजनीतिमा उही हाबी छ। बर्मनालमा पुग्न आँटिसक्यो, प्रधानमन्त्रीको सपना देखिरहेको हुन्छ।
त्यस कारणले अब देश जनता यस्तो भन्ने त मैले दुर्भाग्य अघि मैले भने नि, अब म यत्रो कुरा गर्छु ल काठमाडौँमा गएर म चुनाव लडौँ त बेआब्रु त्यहाँबाट मलाई नाङ्लो राखेको छन् त्यहाँका जनताले। जब चाहना र नियति नै हाम्रो यो छ भने हामीले भनेर पनि केही नहुँदो रहेछ भन्ने कुरा देखिएको छ।
हजुर।
त्यस कारण एउटा इकोनोमिक डिललाई लिएर प्रधानमन्त्री स्विजरल्यान्ड र युके हुँदै अब अहिले त ट्रेनबाट जाने अरे भनेर म सुन्दै थिएँ। हामी यहाँ बोलिरहँदा प्रधानमन्त्री लगभग पेरिस पुग्न लागेका छन् होइन।
हजुर।
यसरी चाहिँ रमाइलो ठट्टा मस्ती मार्दै हिँड्ने यो खालको चाहिँ जङ्गबहादुरका पालादेखिको एउटा अभियान। जङ्गबहादुर ऊ बेला झन्डै 18 महिने चाहिँ विदेश भ्रमण पुगेका थिए। युरोप पुग्ने पहिलो प्रधानमन्त्री नै जङ्गबहादुर थिए।
जङ्गबहादुर। हजुर।
तर नेपालका नेताहरूको विदेश भ्रमण चाहिँ सौख जस्तो छ। अब त्यो कुराले देश र जनताको पक्षमा कुनै न कुनै उपलब्धि ल्याएको दृष्टान्त कमसेकम मेरो नोटिसमा छैन। उनीहरूले केही ल्याएको होला उनीहरूले होइन, भित्रभित्रै केही देशले पाएको पनि होला, तर ठ्याक्कै हुन्छ नि यस्तो।
छैन।
जस्तो जङ्गबहादुरले सिपाही म्युटिनीमा चाहिँ ब्रिटिस इन्डियालाई साथ दियो, त्यसको बापत नयाँ मुलुक प्राप्त गर्यो नेपालले।
हजुर।
पहिलो विश्वयुद्धमा चन्द्र शमशेरले सहयोग गरे, त्यसको बापत 1923 को ट्रिटी भयो।
हजुर।
दोस्रो विश्वयुद्धमा चाहिँ नेपालले ब्रिटिसलाई सहयोग गर्यो, नेपालको युकेसँग चाहिँ राजदूतावास नै स्तरोन्नतिसहित राजदूतावास आदान प्रदान गर्ने यस्तो सहमति। यी त सब्सट्यान्सियल एचिभमेन्ट र रिजल्टहरू हुन् नि।
हजुर।
अब अहिलेकाले जस्तो मनमोहन गए भनौँ, गिरिजाबाबु गए भन्नु, अर्को गए भनौँ, बरु उनीहरूले संयुक्त विज्ञप्तिको नाममा एकपछि अर्को गुमाएको त्यो कुरा म भन्न सक्छु।
छैन। हजुर।
के चिज यिनीहरूले ल्याए त्यो म भन्न सक्दिनँ। मभन्दा जान्ने कहिल्यै तपाईँको टिभीमा आयो भने उहाँलाई सोध्नु होला। मेरो सूचनामा उनीहरूले त्यस्तो चिज ल्याएको कमसेकम मेरो सूचनामा त्यस्तो केही पनि छैन।
हजुर।
अहिले पनि ती भ्रमणमध्येकै एउटा होला भन्ने मलाई भित्रबाट लाग्छ। अब यो जुन सेक्रेट डिलको जुन कुरा मैले गरिरहेको छु, नेपाली मिडियामा त मैले यो आएकै देखाएको छैन।
छैन, छैन।
त्यस कारणले कतिले सुनेको पनि छैन होला यो बिचरा भित्रभित्रै उनीहरू यस्तो यस्तो डिल गर्ने एउटा घटनाको रूपमा, प्याकेजको रूपमा विदेश भ्रमणलाई प्रयोग गरिरहेको म यो देख्छु। र केपी ओलीको भ्रमणलाई पनि त्यो मध्ये एउटा म ठान्छु। अब हेरौँ, अब उनले केही कुरा ल्याइदिए, जङ्गबहादुरको जस्तो नयाँ मुलुकै लिएर आयो भने, अब आयो देशको लागि, देशको काखमा साधन स्रोत आइपुग्यो, एउटा उद्योग खोल्यो भने, बच्चाहरूले रोजगारी पाए भने, किन मेरो केपी ओलीसँग पो दुश्मनी के छ र?
हजुर।
म यहाँ थिएँ, एउटाले उहीँ केपी ओलीको एउटा हनुमानले चाहिँ सुरेन्द्र केसी राजदूत हुन नपाएको उनीहरूले हल्ला गरेर हिँड्छ भन्दै थिए हजुर भनेर फोनमा भनिरहेको थियो।
हजुर।
मैले भने बाबा यो त म सुनिरहेको छु, फोन गरी गरी किन यस्तो तिमी बोर गर्छौ भन्नु भन्दै क्या मैले तिमीलाई, यस्तो कुरा मलाई भन्दै नभने हुन्छ।
हजुर।
त यो टाइपका मान्छे बस्ने देशको नाम चाहिँ नेपाल हो। र तीमध्येको एउटा घटना नेपालका नेताहरूको विदेश भ्रमण हो र केपी ओलीको भ्रमणलाई पनि मैले त्योभन्दा परतिर सोचेको छैन। अब केही कुरा आउँदो रहेछ भने अब केही प्राप्त देशलाई होइन, ठ्याक्कै देशलाई यस्तो भयो, ल फ्रान्सले चाहिँ हामीलाई मानिलिउँ न 25,000 1 लाख रोजगारीको लागि केही दियो अथवा एउटा ठुलो उद्योग काठमाडौँमा खुल्ने भयो भने मैले होइन केपी ओलीले ल्याएकै छैन किन भन्नु पर्यो, त्यो उद्योग खुल्छ, त्यहाँ मेरा देशका छोराछोरीले चाहिँ मानिलिउँ 50,000ले चाहिँ रोजगारी पायो भने तपाईँहरूले नै पो अस्ट्रेलियामा किन बसिरहनु पर्थ्यो होला र, आउनुहोस् बहिनी यहाँ किन बेकारमा अर्काको देशमा, आफ्नो भनेको आफ्नै हुन्छ भन्ने थिएँ नि त।
त्यो पछि उहाँ हजुर। हजुर।
मैले त्यो अहिले भने भने सर हामीले त्यहाँ के पाउँछौँ होला र भन्यो भने मै जवाब दिन सक्दिनँ।
हजुर, यो प्रश्न त डेफिनेटली हजुर अस्ति अब यता पछिल्लो समयमा अस्ट्रेलियामा जुन कार्यक्रम भयो त्यो बेलामा पनि युवा वर्गको चाहिँ धेरै नै फ्रस्ट्रेसन, त्यसै गरी अब नचाहँदा नचाहँदै पनि यहाँ बसेर लामो समयसम्म काम गर्नुपर्ने अथवा अब नेपालमै बसेर काम गर्ने हो भने भविष्य छैन भन्ने किसिमको कुराहरू आए होइन, जुन अहिले हजुरले भनिसकेपछि यही कुरा नै हो जसले गर्दा अहिले नेपालका धेरै युवाहरू बाहिरिएका छन्। अब अस्ट्रेलिया मात्र नभएर खाडी मुलुकमा अब यहाँ त के दुःख छ र एउटा हिसाबमा भन्ने हो भने होइन, यहाँ त धेरै जसो आउन सक्नेहरू नै आउँछन्, तर यहाँ आउन नसक्नेहरू जाने खाडी मुलुक नै हो होइन। अब यो चिजलाई कम गर्नको लागि नेपालमा कस्तो किसिमको कुराहरू चाहिँ हुनुपर्छ त जस्तो लाग्छ दाइले?
अब त्यसको लागि त अब पहिलो कुरा यो सबको पछाडि असफल नेतृत्व नै जिम्मेवार छ होइन। असफल नेतृत्वको असंवेदनशीलता, नातावाद कृपावादले गर्दा नै आजको स्थिति उत्पन्न भएको। अब दुर्भाग्य म एउटाले मात्रै त्यो कुरा भनिरहनु परेको छ। अब जो सरकार र पीडित पक्ष हो ऊ नै यो पीडामा गौरव गर्छ भने म के गर्न सक्छु र?
तर यसलाई अन्त्य गर्ने हो भने मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो। औद्योगिकरणमा लैजाने बित्तिकै रोजगारीका बाटाहरू चाहिँ विस्तृत हुन्छन्। जस्तो पञ्चायतकालमा चाहिँ हाम्रो कुल राष्ट्रिय अर्थतन्त्रमा औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन चाहिँ 16% थियो। अब अहिले त्यो घटेर चाहिँ 6%मा आएको छ। 10% कल कारखाना हाम्रा यसको मतलब बन्द भए। जस्तो हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो, खालि कार्पेट र गार्मेन्टमा मात्रै। अब बाँसबारी छाला जुत्ता कारखानामा के 1000को रोजगारी थियो। 1000 भनेपछि एउटासँग 5 परिवार भए इन्टु 5 गर्दाखेरि कतिजनाले त्यहाँ चाहिँ जीवन भरणको मौका पाए।
5 गर्दाखेरि
खालि बाँसबारी छाला जुत्ताको कुरा मात्रै म यो भन्दैछु। तपाईँले त अब देख्नु भएन होला, सानै उमेर देख्छु।
हजुर
ट्रली बस थियो त्यहाँ, साझा बस एसियाकै सबभन्दा राम्रो हाम्रो देशमा जापानले बनाइदिएको थियो।
हजुर हजुर।
अब अहिले त्यो निजीकरण व्यक्तिको नाममा साझा बस गयो, त्यो सिद्धियो। ट्रली यिनीहरूले सिद्ध्याए। तपाईँले ट्रली देख्नुभयो काठमाडौँ?
ट्रली देखेको भक्तपुरको।
ट्रली नै सिद्ध्याइदिए। त्यही ट्रली त्रिपुरेश्वर टु सूर्यविनायक चल्थ्यो, त्यसलाई चाहिँ बनेपा टु चाहिँ नागढुङ्गा पुर्याइदिएको भएदेखि खरबको कुरा त त्यही भइहाल्यो नि, मित्र राष्ट्रले दिएको हामीलाई।
हजुर। हजुर।
ती ट्रली बसका चाहिँ केन्द्रीय कार्यालयहरू पछि पार्टी कार्यालय बनाए यिनीहरूले। बाँसबारी छाला जुत्तामा आज चाहिँ गङ्गालाल हृदय रोग छ।
गङ्गालाल हजुर।
अब हाम्रो हेटौँडामा, धरानमा, धनकुटामा, मोरङमा, पाटनमा, बालाजुमा विशाल औद्योगिक, म नै यो पार्टीमा काम गर्थेँ त्यति बेला, यो चाहिँ बालाजु औद्योगिक क्षेत्रमा मजदुरहरूको बिचमा गएर म नै I am the man, म यहीँ जिउँदैछु भने नि गार्मेन्ट र कार्पेटमा मात्रै हाम्रो 6 लाखको तिनै दिदीबहिनीहरू हुन्।
हजुर।
अब अहिले कङ्गोमा गएर डिस्को डान्स गर्छन्। गलैँचामा बन्ने दिदीबहिनीहरू जो अहिले चाहिँ खाडीमा गएर दिनको एउटा बच्चीमाथि रेप हुन्छ, त्यहाँ मारिन्छन् तिनीहरू।
हजुर।
क्रान्तिको कुरा गर्छन्, उल्टो हामीलाई सिकाउँछन् यिनीहरू।
हजुर।
छक्क पर्छु म, के नैतिकताले सिकाउँछन् यिनीहरूले हामीलाई यो कुरा? दिदीबहिनीलाई बजारमा पठाएर आफ्नो छोरी बुहारीलाई मन्त्री बनाएर लोकतन्त्रको गुड्डी हाँक्ने हो, अनि त्यो कुरा गरेर पनि तैँलाई ठिक गरिदिन्छु भन्ने हो। अनि हामीलाई ठिक गर्न आइरहेको छ एउटा तन्तु, तलका मान्छे चाहिँ ताली बजाएर बस्ने हो, अनि कसले बोलिदिने त यो कुरा?
हजुर।
त्यस कारणले यस्तो परिवेश हाम्रो देशमा छ। मैले चान्चुन 25 वर्षदेखि यसै कुराको विरुद्धमा आवाज दिएको हो। राजदूत हुन नपाएर सुरेन्द्र केसी यसो भन्दै हिँड्छ भन्छन्। त्यसो भने भो भाइ, तिम्रो नियति तिमीलाई यही मन्जुर छ भने म एउटाले कराएर के हुन्छ र? तर म एउटा आफ्नो कर्तव्यको तहत यो सिनारियो देशवासीको छेउमा मौका मिल्दा तिम्रा टिभी मेरो लागि बन्द भए, तिम्रा ब्रोडसिट मेरो लागि बन्द भए, तिम्रा फोरमहरू मेरो लागि बन्द भए। 35 वर्ष मैले विश्वविद्यालयमा पढाउँदाखेरि एउटा सेमिनारमा मलाई उनीहरूले छनौट गरेन। एउटा सेमिनारमा अवसरको त कुरै छोडिदिनुहोस् तपाईँ।
हजुर।
यस्तो प्रणाली लिएर जब कुनै देश हिँड्छ भने त्यो देशका मान्छेको नियति त यही नै हुन्छ। तर यो नियतिले हामीलाई देशविहीन अवस्थामा पुर्याइदियो भने अनि हामी जन्मेको चाहिँ के अर्थ हुन्छ होला भन्नेमा म थोरै चिन्तित छु। अब होइन भने त मलाई त्यस्तो, किनभने अब जब नियतिले हाम्रो चाहनै यही बनाइदियो भने, जो लोकतन्त्रलाई नै हामीले यस रूपमा बुझ्यौँ भने, मैले भने लोकतन्त्र भनेको कमसेकम आवधिक निर्वाचन हुनु पऱ्यो, आलो पालो प्रणाली हुनु पऱ्यो, एउटा मान्छेले के मौका पाउने के मौका नपाउने भन्ने कुरा पारदर्शी हुनु पऱ्यो, केही त हुनु पऱ्यो नि त।
हजुर। पारदर्शिता केही पनि छैन होइन?
कहाँ के छ त ल भनौँ न, हामी को के भयो भन्ने कुरा के छ त हाम्रो देशमा ल?
छैन, छैन, छैन। अब अझ अब भनौँ न यो पछिल्लो समयमा हाम्रो अब राजनैतिक अवस्थामा चाहिँ हुन त फरक राजनैतिक धारमा रविन्द्र मिश्रज्यू होइन, त्यसै गरी बाबुराम भट्टराईज्यू पनि जान खोज्नुभएको, तर पनि उहाँहरूले खासै गर्न सक्नु भएन कि के लाग्छ यो चाहिँ किन होला जस्तो लाग्छ? किनकि उहाँहरू देखिए सबैजनाले अहो अब के होला कि भन्ने किसिमको आश पनि राख्नुभयो होइन, तर अहिले पछिल्लो समयमा हेर्दाखेरि खासै केही भएको गरेको देखिँदैन, किन होला यो चाहिँ?
होइन, उनीहरू पोलिटिसियन होइन नि त, उनीहरू त प्रोफेसनल हुन्। बाबुराम भट्टराई टेक्नोक्रेट हुन्, रविन्द्र मिश्र चाहिँ पत्रकार हुन्। मैले डे वानमै भनेको थिएँ, मैलाई कुट्न आए रविन्द्र मिश्र, कुट्न सक्ने भए हिम्मत नभएर मात्रै मलाई कुट्नु त सजिलो छैन फेरि त्यहाँ, नत्र मैलाई कुट्ने थियो होला यिनीहरूले।
हजुर।
तर धम्क्याए रविन्द्र मिश्रले, धम्क्याए यसो गरेर धम्क्याए मलाई। एउटा सुरेन्द्र केसी भन्ने फुच्चे मास्टर छ अरे टिभीमा, यस्तो भन्दै हिँड्छ भने यसो आउला, हरेक जुन जुन कार्यक्रममा गए उनको भाषणको सुरुवात नै त्यहाँबाट हुन्थ्यो अरे। कसरी जित्ने हुनु त त्यसो भएपछि?
हजुर।
मैले जे प्रश्न उठाएको थिएँ त्यो प्रश्नमा त मसँग पो डिबेट गर्ने हो त। तपाईँले यस्तो भन्नुभएछ, के आधारमा भन्नुभएको भनेपछि कि मैले त्यसको आधार दिनुपर्छ कि मैले क्षमतामा धम्क्याउने हो मान्छेलाई।
परिणाम भोगे उनले। बाबुरामको त बिचरा मैले पहिल्यै भनेको थिएँ, अब बाबुरामले अब संयोगले प्रधानमन्त्री भए, अब उनको लागि सबभन्दा राम्रो ठाउँ भनेको जेएनयुको भिजिटिङ प्रोफेसर हो। अब उनी अहिले पनि राजनीति, तैँले पनि राजनीति, राजनीतिमा उनी राजनीति प्राणी नै होइनन् उनी। जस्तो म पत्रकारै होइन भने म कसरी गोरखापत्रको सम्पादक हुन सक्छु त? तर हाम्रै देश यस्तो हो जो जे पनि हुन्छ त्यहाँ।
हजुर।
8 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुने, गुरिल्ला अर्थमन्त्री हुने, मेन पावरको दलाल राजदूत हुने भनेको त मलाई लाग्छ हाम्रो देशमा मात्रै यस्तो हुन्छ होला। कहाँबाट नतिजा आउँछ त? मैले त रविन्द्र मिश्र र बाबुरामको कुरा त्यही हो।
अनि त्यसै गरी अब हाम्रो कलाकारिता क्षेत्रमा लाग्नुभएका अब भनौँ न हाम्रा कलाकार मित्रहरू पनि चाहिँ अहिले राजनैतिक गर्ने तर्खरमा हुनुहुन्छ, कतिजनाले गर्नुभयो, छोड्नु पनि भयो होइन। यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तै अब अहिले पछिल्लो समयमा युट्युबमा हेर्ने हो अथवा समाचारमा हेर्ने हो भने अब धुर्मु सुन्तलीको पनि राम्रै गरिराख्नु भएको छ उहाँले, तर पनि धेरैचोटि विवादमा चाहिँ आउनुहुन्छ। त्यसै गरी अब रेखा थापाज्यू पनि राजनैतिक क्षेत्रमा लाग्नुभयो, करिश्मा मानन्धरज्यू भयो होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरूको जुन यो एउटा देशलाई केही गर्छु भन्ने धारणा जुन छ त्यसैकै हिसाबमै आउनुभयो होला, तर बिचमा गर्न नसकेको कारणले गर्दा बिचैमा छोड्नु भएको भनौँ न एउटा यो उदाहरण पनि छ होइन। यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त वरीयता भन्ने कुरा हुनुपर्छ। राइट म्यान राइट प्लेसको म कुरा गर्छु नि त। जति पनि तपाईँले कुरा गर्नुभयो उहाँहरू त्यो क्षेत्रमा उपयुक्त हो भन्ने आधार के हो त? धुर्मु सुन्तुलीकै कुरा गरौँ, करिश्मा मानन्धरकै कुरा गरौँ, उहाँ एकातिर एसएलसीको जाँच दिँदै हुनुहुन्छ, अर्कातिर छोरीको बिहा गर्ने बेला बितिसक्यो, कलाकारिताको क्षेत्रको हुनुहुन्छ उहाँ, अनि कसरी यो सब कुरा मिट हुन्छ त?
हजुर।
उहाँले त एउटा प्रतिष्ठित कलाकारको रूपमा रहने हो, किन राम्रो कलाकार हो नि, जतिको नाम तपाईँले they all are good artist. रेखाको भनौँ, धुर्मुसको भनौँ, करिश्माको भनौँ, उनीहरूलाई कलाकारिताको रूपमा, कलाकारको रूपमा त कसैले पनि प्रश्न उठाएन। जब राजनीतिमा आउने कुरा भयो त्यसपछि प्रश्न उठ्न थाल्यो। जस्तो म हिरो हुन चाहन्छु, हुन्छ त? रेखा थापा मसँग सिनेमा खेल्छिन् त?
हजुर।
मेरो त बौद्धिक युनिभर्सिटीको भिसी होला अथवा केही होला, यो पो मेरो क्षेत्र हुन्छ र। अनि मैले भुवन केसीको ठाउँ लिन खोजेँ भने पाउँछु होला त म?
हजुर।
ठिक छ, उहाँहरूले एउटा प्रतिष्ठा प्राप्त गरेर प्रतिष्ठा प्राप्त राष्ट्रिय व्यक्तित्वहरूलाई ल्याउने ठाउँ चाहिँ अप्पर हाउस हुन्छ। अब यहाँ अप्पर हाउसमा नेताले आफ्नो ज्वाइँ र भाइ भतिजाहरूले भरिराखेका छन्। यिनका सिल्ली ज्वाइँहरूको जागिर खाने थलो भएको छ अप्पर हाउस, राजदूत यस्तो।
हजुर।
बिचरा दिग्भ्रममा परे यी धुर्मु सुन्तुलीहरू। करिश्माको कुरा पनि त्यही भयो बिचरा। त्यसकारण यी राम्रा प्रतिभाहरू हुन्। यी प्रतिभाहरूलाई आफ्नो बाटोबाट उच्च स्थानमा पुग्ने यो वातावरण बनाइदिन्छ, नेतृत्वले बनाइदिनु। न नानी तिमी देखेँ राम्रो छ, भेरी गुड, तिमी आउँदै गर्नु, तिमीलाई म हेरेर तिम्रो प्रतिभा अनुसार कहाँ राम्रो हुन्छ तिमीलाई म डिपोर्ट गर्छु है भन्यो भने उनी त्यहाँ भोलिदेखि आउँदै आउँदैनन् नि।
हजुर।
जस्तो म कुनै घरमा गिडगिडाएर मलाई यस्तो देऊ भनेर जाउँला त जिन्दगीमा, किनभने त्यहाँ के गरेर पाइन्छ भन्ने कुरा थाहा छ त मलाई। म यिनको अगाडि गएर हजुर मलाई केही चाहियो भनौँला त जीवनमा फेरि।
हजुर।
त्यसकारण जसले चिजलाई बुझेको हुन्छ ऊ त यसरी दिग्भ्रमित हुँदै हुँदैन नि त। यिनीहरूलाई त के लाग्यो भने म यसो उसो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, यसरी गर्छु, एउटा पद थप पाउँछु, थपको गोजीमा हाल्छु। किनभने जसरी भन्नु न, अब देख्नु ऊ त्यो कोनी के पनि मन्त्री, कोनी के पनि राजदूत, यस्तो गरे नि त यिनीहरूले।
हजुर।
त्यसपछि बिचरा यिनीहरू मैले त दिग्भ्रममा परे, दिग्भ्रमको शिकार यिनीहरू भएका हुन्। यसले गर्दा हाम्रा प्रतिभाहरूले न उहाँ ठिकसँग योगदान गर्न सके, न यहाँ उनीहरूले। अब अस्ति रुँदै थिइन् बिचरा करिश्मा मानन्धर, पार्टीमा यस्तो भयो उस्तो भयो, अब मेरो मूल्याङ्कन भएन।
हजुर।
हेर बाबा, यहाँ 16 वर्ष जेल बसेको मान्छेले पार्टीको सदस्यता पाइरहेको छैन, करिश्मा मानन्धरको मूल्याङ्कन के मूल्याङ्कन गरिदिनु पर्ने? करिश्मा मानन्धर कसरी मूल्याङ्कन गरिदिनु पर्ने? यसरी दिग्भ्रमित जो बनाइदिने परिपाटी नेतृत्व मण्डलीले खडा गर्यो, त्यसको बाई प्रोडक्ट यिनीहरूको रियाक्सन होला भनेर म बुझ्छु। उनीहरूको आफ्नै चाहिँ मैले देख्दा यसमा त्यस्तो दोष केही पनि देख्दिनँ।
हजुर। हजुर, अब कुराकानी गर्दै जाँदा हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अब आजको कुराकानीबाट नेपाललाई एउटा भनौँ न राम्रो गतितिर अगाडि बढाउनको लागि चाहिँ राम्रो नेतृत्वको खाँचो रहेको भन्ने कुराहरूमा पनि हजुरले धेरै कुराहरू राख्नुभयो। साँच्चै नै नेपाललाई अफगानिस्तानतिर नलाने हो अथवा नेपाललाई सुन्दर नेपाल, हुन त नारा पनि छ अहिले समृद्ध नेपाल होइन, राम्रो नेपाल भन्ने किसिमको नारा पनि, तर नेपाल समृद्ध भएको कहीँ कतैबाट पनि देखिरहेको छैन। साँच्चै नै नारा अनुरूप गर्नको लागि, समृद्ध नेपाल बनाउनको लागि चाहिँ हजुरले हेर्दा के गर्नुपर्छ, के हुनुपर्छ जस्तो लाग्छ नेपालमा?
अब मैले त्यसमा 5वटा सूत्र दिएको छु कि एउटा accountability, meritocracy, transparency, right man right place, reward and punishment.
हजुर। Punishment.
यो पाँचवटा कुरा भयो भने त्यो देशको मात्रै कुरा होइन, यही संस्थालाई पनि राम्रो बनाउनु पर्यो भने यो पाँचवटा चाहिन्छ। तपाईँ यहाँ हो भने किन हो, म यहाँ हो भने किन हो, तपाईँलाई यहाँबाट त्यहाँ हो भने किन तपाईँलाई यहाँबाट त्यहाँ हो। तपाईँलाई पनि लाग्नु पऱ्यो, अँ वास्तवमा मेरो ठाउँ यहाँभन्दा त्यहीँ ठिक हो, म यहीँबाट चाहिँ ठिकसँग यो संस्थाको लागि होइन, म यहाँ आएको छु यो सिडनीमा, अरू पनि कति मान्छे थियो होला, कोही अर्को पनि यहाँ ल्याएर राखेको भए हुन्थ्यो, मैलाई किन ल्याउनु हो भने यो मेसेजफुल होला कि भन्ने यही नै अभिप्राय होला कि म तपाईँ भिनाजु त होइन,
हजुर। हजुर। हजुर।
केही होला भनेरै मलाई यहाँ ल्याउनु भएको छ। यहाँ यो विधि देशमा पनि लागू भयो भने ठिक हुन्छ।
Of course.
अब संस्थामा, शिक्षण संस्थामा यही कुरा हुन्छ, दूतावासमा यही कुरा हुन्छ, अब अरू कुनै विभागहरूमा पनि यही कुरा हुन्छ। भनौँ न सिनेमाकै कुरा गर्नु, राम्रो एउटा सिनेमा बनाउनु पऱ्यो भने किन सबै मान्छेलाई रेखै थापे हिरोइन चाहिन्छ त? किनभने त्यहाँबाट त्यसलाई लगानी गर्यो भने उनले राम्रो खेल दिन्छन्, त्यो मेसेजफुल हुन्छ, दर्शकहरू चाहिँ झुम्मिन्छन्, रिटर्न पनि डुब्दैन, अनि अर्को सिनेमा बनाउन सकिन्छ। यही त होला विषय।
हजुर।
त देशलाई पनि यो विधिबाट लानुको म विकल्प देख्दिनँ। अब नेतृत्वले ढिङ्नाइ गरिरहेछ, ऊ जे कुरा मैले भनिरहेको छु ऊ त्यो कुरामा तत्पर छैन। यो चाहिँ जस्तो जस्तो मैले जे जे भने यो पद नपाएको रियाक्सन हो भनेर बुझेको छ तलको मान्छेले, नेतृत्वले। भने नि मैले अब उनले केपी ओलीकै राइट ह्यान्ड हुन् दुर्भाग्यले, उनले चाहिँ त्यहाँको यो एउटा त्यो इटरीको नगरपालिकाको त्यो मेयरको कुरा आइरहेको थियो, अनि त्यो बारेमा मैले एउटा प्रतिक्रिया दिइरहेको थिएँ, उनले त्यसको जवाफमा त्यस्तो कुरा भन्दै थिए अरे भनेर म यहाँ बसेर म सुन्नु उनीहरू लाग्दै लाग्दैन। जस्तो मैले अब कसैको बारेमा पनि होइन, प्रचण्डकै बारेमा होस् अरूकै बारेमा होस्, केही भन्यो भने पनि उसले चाहिँ अँ ए भन्ने उसको कस्तो थियो। जस्तो म तपाईँलाई एउटा पौराणिक दृष्टान्त दिन्छु, के रहेछ मान्छेले के भन्दा रहेछन् भनेर एक दिन राम चाहिँ यसो हिँडिरहेका रहेछन् बजारमा, सहरमा हिँड्दा दुईजना धोबी साथी चाहिँ भित्र लुगा बनाउने क्रममा चाहिँ ठुल्ठुलो कुरा गर्छ रामचन्द्र, अर्काले लगेको स्वास्नी समारेर बसेको छ, फुर्ती लाउँछ भन्दै रहेछन्।
हजुर।
रामलाई लाग्यो कि ओहो मैले त सीतालाई उद्धार गरेर यहाँ ल्याएँ इत्यादि गरेँ, रावणसँग युद्ध गरेँ, बहादुरी गरेँ भन्ने मेरो बुझाइ छ, तर मान्छेको बुझाइ त यस्तो पो रहेछ भनेपछि सीतालाई जङ्गलमा लगेर छोडिदिनु भन्ने भयो। अब एउटा असहाय महिलालाई जङ्गलमा लगेर छोडिदिनु न्यायोचित कि अन्यायोचित भन्ने कुरामा हामी डिबेट गर्न सक्ने भयौँ। तर त्यो बेलाको जमाना के थियो भने जनताको गुनासोलाई चाहिँ शासकहरूले सुन्नै पर्छ र त्यसको जवाफदेहिता लिनै पर्छ। अब यो युग, यो चाहिँ सत्ययुगको कुरा यसलाई मानौँ भने अहिलेको युगमा हौँ, जब नेल्सन मण्डेला 27 वर्ष जेलमा बसे, उनको क्रान्तिलाई अगाडि बढाउने जिम्मेवारी विनी मण्डेला उनकी वाइफले लिएकी थिइन्।
हजुर।
नेल्सन मण्डेला जेलबाट मुक्त भएर आएपछि विनी मण्डेलामाथि चाहिँ प्रोटेस्ट भयो, तिम्रो श्रीमतीले यो गरेको छ, यो गरेको छ, यो गरेको छ, ल ठिक छ भने नेल्सन मण्डेलाले विनी मण्डेलाको मेरो विचारमा त्यत्रो मिस्टेक त केही पनि थिएन होला, तैपनि उनले के कठोर निर्णय, उनले भनेकै छ आत्मकथामा कि विनी मण्डेलाको दोष छैन भन्ने कुरा मलाई छ, तर म लोकको लागि विनी मण्डेलालाई त्याग गर्दैछु भनेर डिभोर्स गरिदिएँ।
हजुर।
विनी मण्डेला 6 वर्षको लागि जेल गइन्, त्यसकारण नेल्सन मण्डेला नेल्सन मण्डेला भए। मैले पनि उनको नाम यहाँ लिएँ। यो नाम मैले प्रचण्डको लिन पाएको भए, गिरिजा प्रसाद कोइरालाको लिन पाएको भए कति गौरवको कुरा हुन्थ्यो, कति राम्रो सुनिन्थ्यो। विदेशबाट पनि आफ्नै नेतालाई उचितो काट्नुपर्ने सुरेन्द्र केसी काठमाडौँमा त गर्छ गर्छ, सुरेन्द्र केसी सिडनीमा गएर पनि छोड्दैन भन्छन्, यिनले त यही यिनको त यही बुद्धि छ। तर मैले एउटा जुन विषय राखेँ, ठुलो मान्छेले त जवाफदेहिता लिनुपर्ने हुन्छ।
हजुर। लिनुपर्छ।
त त्यो जवाफदेहिताको जुन अभाव हाम्रो मुलुकमा र जुन परिपाटी हामीले विकसित गरेर गयौँ, भनौँ न यी त कति राम्रो दृष्टान्त छ त।
हजुर।
जस्तो किसिमको राजदूत हामीले पायौँ, उनी निर्दोष होलिन् अरे, ल मानव निर्दोषै होलिन्, तर त्यो पदको लागि त्यो आलोचना शोभनीय हुँदैन थियो।
थिएन।
त्यसपछि अब यो देशमा मलाई लाग्दा कोही राजदूत आओस् यो देशमा, त्योप्रति कसैको पनि धारणा राम्रो हुँदैन। देशको त माखोल उड्यो नि त।
हजुर।
त यो स्थिति कसले ल्यायो? यस्तो स्थिति आउन नदिनु। अब यसको लागि पारदर्शिता ल अहिले नै पनि अब अहिलेको म राजदूतको कुरा सुनिरहेको छु, प्रचण्डको 13 दिने अस्ट्रेलियाको राजदूत भएर जाने भयो भनेर मैले सोसियल मिडियामा देखिरहेको थिएँ। अब दाहाल हुनु उनको दोष त होइन होला, बा केही छ पनि कि, तर मैले के च्यालेन्ज गर्ने गरेको छ भने नेपालका अहिलेका राजदूतहरू, संसारभरिका सबै राजदूतहरूले नेपालको कूटनीति र विदेश सम्बन्धको बारेमा एउटा पनि आर्टिकल लेख्ने राजदूत कुनै छ भने त्यो मान्छे को मलाई भनिदिनु भनेको छ मैले। र यो मेरो पब्लिक च्यालेन्ज हो, त्यो मान्छे को हो मलाई भनिदिए हुन्छ।
हजुर।
अब नेपालको परराष्ट्र सम्बन्ध र नीति त यो हिसाबले म के भन्न सक्छु भने परिष्कृत हुनै सक्दैन।
सक्दैन, हजुर।
यो विधि हामीले मैले लेख्दा परित्याग गर्नुपर्छ। हामीले जे आलोचना गरेका छौँ यो नपाएको प्रतिक्रिया हो भन्ने उहाँलाई लाग्छ भने म यहीँबाट तमसुक लेखेर दिन्छु, जीवनभर मेरो लागि कुनै पनि पद छुट्याउनु पर्दैन, तर अस्ट्रेलियाको राजदूत चाहिँ यो मुलुक सुहाउँदो नै हुनुपर्छ, यो मेरो माग हुन्छ। तर उनीहरूलाई त्यो यो कुरा जच्दैन, आफै भएन अन्टसन्ट भनेर हिँड्छ भन्छन्। हो, यो जो नसुन्ने विधि छ यो विधि हामीले त्याग्नुपर्छ। जनताको कुरा, गुनासो, बौद्धिकको राय लिने यस्तो खालको परिपाटी, right man right place, reward and punishment, यो विधिमा जाँदाखेरि केही हुन सक्ने। अब यिनीहरू हुन भने डाक्टरले चाहिँ प्रेसक्राइब गर्छ, यो खाऊ यो खाऊ यो खाऊ भनेर, 9 बजी यो खाऊ, 11 बजी यो खाऊ, 8 घन्टा एन्टिबायोटिक खाऊ, यस्तो गर भन्छ। अब बिरामीले खाँदैन भने के उपाय लाग्छ त डाक्टर? खाइदिनु पर्यो।
हजुर।
नेताहरूले हाम्रा सुझावहरूलाई पोजिटिभली लिइदिनु पर्यो। हाम्रा पनि त्यस्ता केही त्रुटिहरू छन् भने हामीलाई पनि औँल्याउनु पर्यो, हामीले पनि आफूलाई जवाफदेही बनाउनु पर्यो। त्यो विधिबाट मात्रै मैले देख्दा देशलाई माथि लान सकिन्छ, होइन भने त मलाई लाग्छ सजिलो छैन।
छैन। हजुर, धेरै धेरै धन्यवाद छ सुरेन्द्रजी। आजको कार्यक्रममा हामीले धेरै राम्रा कुराहरू गऱ्यौँ, धेरै कुराहरू बुझ्ने मौका पनि पायौँ होइन। तपाईँको समयको लागि चाहिँ धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको विषयवस्तु तपाईँले थाहा पाइसक्नु भएको छ। हामीले नेपालको राजनैतिक अवस्था, अर्थतन्त्रलाई लिएर चाहिँ धेरै कुराकानीहरू आज हामीले डाक्टर सुरेन्द्र केसीजीसँग गऱ्यौँ। यस्तै विषयवस्तुहरू अर्को हप्ता पनि लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.